संसदीय निर्वाचन भएको झन्डै 9 महिनापछि सोमबार प्रतिनिधि सभाका 10 वटै विषयगत समिति सभापति चयनको लागि निर्वाचन हुँदैछ। जसअनुसार आइतबार उम्मेदवारी दर्ता गरिएको छ। संशोधित नियमावली पारित गर्नै समय लगाएको संसदले नियमावली पारित भएर समिति गठन भएको पनि 4 महिनापछि मात्र सभापति चयनको लागि जाँगर देखाएको हो। तर अघिल्लो पटक अधिकांश समितिको नेतृत्वमा महिलालाई अगाडि बढाएका दलहरूले यसपटक भने महिलालाई उम्मेद्वार बनाउन कन्जुस्याइ गरेका छन्। अझ रोचक त के भने प्रतिपक्षी मध्ये एमालेलाई मात्र केही समिति भाग लगाएको सत्ता गठबन्धनले कोशीमा राप्रपालाई आफ्नो कितामा उभ्याउन अन्तिम समयमा आफ्नो भाग काटेर एउटा समितिको नेतृत्व उपहार दिएको छ। सोमबार हुने निर्वाचनमा 10वटा समिति मध्ये उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको एउटा सभापतिको लागि मात्र निर्वाचन हुनेछ। त्यसमा जनमत पार्टीका उम्मेद्वारहरू विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएको छ।
सोमबार हुने समिति सभापति चयनको निर्वाचनका लागि आइतबार दलहरूले आआफ्नो भागमा परेका समिति सभापतिका लागि उम्मेदवारी दिएका छन्। जसअनुसार प्रतिनिधि सभाका 10वटा विषयगत समिति मध्ये 9वटा समितिमा एकल उम्मेदवारी पर्दा एउटा समितिमा भने 2 जनाको उम्मेदवारी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका दलले दलीय भागबण्डाका आधारमा उम्मेदवारी दर्ता गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा समितिको सभापतिमा उम्मेदवारी दिएको छ। रासोपाले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि उम्मेदवारी दिएको छ। रासोपाका तर्फबाट सांसद गणेश पराजुलीले उम्मेदवारी दर्ता गरेका छन्। यही समितिमा सत्ता गठबन्धनका तर्फबाट जनमत पार्टीका अब्दुल खानले पनि उम्मेदवारी दिएका छन्।
संविधानवादको सबैभन्दा उत्तम पक्ष भनेको निर्वाचन र त्यो निर्वाचन प्रक्रियाबाट निर्वाचित भएर जसले सभापतित्व ग्रहण गर्छ, जसले सभापतित्व लिन्छ, त्यो चाहिँ लोकतन्त्रको सुन्दर पक्ष हो। यसलाई अवलम्बन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा उदाहरण प्रस्तुत गर्न खोजेको हो र राजनीतिमा सधैँ फोहोरी खेल मात्र खेल्नु हुँदैन, सधैँ दूषित खेल मात्र खेल्नु हुँदैन र आम जनताले बुझ्ने गरी आम जनताको भावना अनुसार कमसेकम यो संविधानवादको भावनालाई अवलम्बन गर्नुपर्छ र निर्वाचन प्रक्रियामा भाग लिएर आफ्नो उपस्थिति देखाउनुपर्छ भनेर हामीले उम्मेदवारी दिएको।
अन्य 9वटा समितिमा एकल उम्मेदवारी परेका छन्। सत्तारुढ काङ्ग्रेसको तर्फबाट सबैभन्दा धेरै 3 जनाले 3वटा समितिमा उम्मेदवारी दिएका छन्। जसअनुसार राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवड़ाले उम्मेदवारी दिएका छन्। काङ्ग्रेसकै भागमा परेको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा आर्जु राणा देउवालाई अघि सारिएको छ भने अर्थ समितिमा सन्तोष चालिसेलाई मौका दिएको छ। प्रमुख प्रतिपक्षी एमाले सार्वजनिक लेखा समितिमा ऋषिकेश पोखरेल र महिला तथा सामाजिक समितिको सभापतिमा किरण कुमार शाहलाई अघि सारेको छ। त्यसबाहेक माओवादी केन्द्र, राप्रपा, एकीकृत समाजवादी, जनमत र जसपाले एक एकवटा समितिमा उम्मेदवारी दिएका छन्। यस अघिको भागबण्डामा माओवादीले 2 समितिको नेतृत्व पाउने सहमति भए पनि अन्तिम समयमा राप्रपालाई एउटा समिति दिएर कोशी प्रदेशमा आफ्नो पक्षमा पार्न कोसिस थालेको छ। कोशीको कचल्टिएको राजनीतिले केन्द्रकै सत्तामा हलचल ल्याउने भएले प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तिम समयमा आफ्नो पार्टीको भागमा परेको एउटा समितिको नेतृत्व राप्रपालाई दिएका छन्। जसअनुसार कानून, न्याय तथा मानवाधिकार समितिको सभापतिमा माओवादीकी विमला सुवेदीले उम्मेदवारी दर्ता गराएकी छन् भने पूर्वाधार विकास समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंहले उम्मेदवारी दिएका छन्। माओवादीले राप्रपालाई पनि विश्वासमा लिन एउटा समिति दिएको हो भने पनि राप्रपाले भने आफूहरूले कुनै शर्त राखेर समिति सभापति नलिएको दावी गरेको छ।
कोशीमा सरकार जोगाउनको निमित्त तपाईँले यो भनौँ न आफ्नो पद त्याग्नु भएको हो?
होइन, समग्र राजनीतिक परिस्थितिलाई अलि स्ट्रङ बनाउने, अहिले जे अस्थिरता सिर्जना भइराखेको छ नि यी सबै कुरालाई स्थिर बनाउने र असमझदारी हटाउँदै अलि बलियो एकताको स्थिति बनोस् भनेरै यो समझदारी गरिएको छ। यो मलाई लाग्छ राम्रै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थिरताका लागि योगदान गर्छ। हामी लचिलो भएर उहाँहरूलाई विश्वासमा लिनका लागि यो निर्णय गर्यौँ।
अहिले हाम्रो पार्टीभित्रमा हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन विदेशमा हुनुहुन्छ, सायद भोलिसम्ममा आउनुहोला। उहाँ नआइकन यो बारेमा चाहिँ हामीले कुनै पनि पार्टीसँग कम्प्रोमाइज गरेका छैनौँ। त्यसकारण चाहिँ यो जति पनि अहिले मैले पनि यहाँ आएपछि सुने, तपाईँले चाहिँ अहिले एक नम्बर प्रदेशमा चाहिँ समझदारी गर्नुभयो भनिकन भन्दाखेरि अहिले भर्खर हाम्रो पार्टीको मिटिङ यहीँ हुँदाखेरि पनि यो कुरोमा चाहिँ राप्रपाले कसैलाई पनि वचन दिएको छैन आजसम्म, अहिलेसम्म कहीँ पनि भएको छैन।
त्यो कमिटमेन्ट कहीँ भएको छैन,
राष्ट्रिय दल नभए पनि मौजुदा गठबन्धनमा रहेको फाइदा एकीकृत समाजवादीले उठाएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा एकीकृत समाजवादीका भानुभक्त जोशीले उम्मेदवारी दिएका छन्। जसपाको भागमा परेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा सांसद राजकिशोर यादवले दावी गरेका छन्। उद्योग समिति बाहेक अरू सबैमा निर्विरोध सभापति चयन हुने भएका छन्। यसको घोषणा भने सोमबार मात्र हुनेछ। 10वटा समिति सभापतिका लागि उम्मेदवारी दिएकाहरूमा 2 जना मात्र महिला छन्, जबकि यसअघि प्रतिनिधि सभाका 6वटा समितिको नेतृत्व महिलाले पाएका थिए। सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.